आज हामी फेरि कहाँ जान लाग्यौँ?
क्याम्पिङ।
हाम्रो सामान सबै रेडी भइसक्यो गाडीमा प्याक गरेर। अनि मेरो बुढी चाहिँ नि गाडीमा जान्छ, म चाहिँ नि बाइकमा जान्छु, मेरो साथी नि बाइकमा आउँछ। आज गएर उहाँ बस्छौँ, भोलि दिउँसभरि बाइकमा एकदम अफरोडिङ गरेर त्यसपछि हाम्रो हेरौँ कस्तो हुन्छ। आज चाहिँ नि इस्टरको भएर गङ्गाको वर्षको एकचोटि एक दिन बिदा छ, त्यही भएर अब त्यसैको मौका पारेर क्याम्पिङ जाऊँ भनेको, खै गङ्गा कहाँ गयो थाहा छैन।
वर्षको एकचोटि साँच्चै
क्याम्पिङको लागि हिँड्न रेडी भइसक्यौँ। गङ्गे र म चाहिँ छिटो जान्छौँ, बाइकमा तेलसेल हालेर रेडी भएर बस्छौँ। अब यिनीहरू तिनजना चाहिँ नि उता पनि भेटौँ, यिनीहरू तिनजना पछि
लाइट राख्नुभयो तपाईँले? लाइट।
सानो पाउचमा राखेको छैन, अर्को छ अनि
जस्तै भयो यही एउटा अगाडि, एउटा बाइक अगाडि, एउटा बाइक पछाडि। गङ्गाले बाटो गङ्गा मुढी बेलातिर गर्न। Very dangerous man. This two boy very dangerous. जाऊ म चाहिँ पछाडि जाऊ आना केटा मदन परे कान्छा। यहीँबाट हो, यहीँबाट हो, यहीँबाट हो। आओ आओ आओ
अगाडि बाटो।
आओ आओ केटा आओ आओ।
राम्ररी ख्याल गर्ने।
के जङ्गल अरे?
सम्झना सम्झना।
चरङके।
अनि हामी अँधेरोमा आयो यहाँ। यहाँ यस्तो रमाइलो रहेछ। यहाँ लगभग 10वटा टेन्ट बनिसकेको रहेछ अरूको। अब ज्वाइँको काम सुरु हुँदैछ।
यहाँ काँटा रहेछ कसको यो भाउजूको होला।
ओ
हो, हामी लेट भयो होइन, आउँदा आउँदै लेट भयो। अब बाइक पार्क गर्न खोज्न छ, त्यहाँ छ बाइक।
कस्तो भयो राइड हजुरको?
राइट ठिकै थियो। यहाँ त पुरै ऊ चक्के अड्केर
के अड्केछ?
के अरे अड्क्यो भन्दा नि यहाँ चाहिँ पुरै लर्केर चक्का के चक्का बेबी। ओहो
यता पहिला यता देखाउँ न, चारवटा काम गर्नु लाग्यो।
कहिलेको भाँडा
कहिलेको धेरै दिनको भाँडा माझ्दै हुनुहुन्छ दाइले।
हाम्रो यहाँ माथि रेडी हुँदैछ।
पर्फेक्ट ठाउँ भेटाउनु भयो भाँडा माझ्नलाई।
पानी धेरै छैन है ख्याल गर।
पानी हो, मेरो पानी हो।
कति बज्यो अहिले? 8 बजे। हामी जङ्गलको ट्रेकिङ गर्ने हिँडेछौँ राति 8 बजे। त्यही हो भन्ने जादुहरूलाई लिएर,
जादु जादु आफ्नो बुढी हो।
जादु।
मेरो बुढी त जादुगर हो नि। किन यहाँ खै
हजुर
पुरानो होला नि।
अनि दिनुभयो हजुर।
टिङटुङ। Good morning. यता हेर्नु न।
च्यात्तै छ।
आमा, हाम्रो सामान्य यस्तो भिज्दै च्यात्ते हो।
के पर्छ थोरै
यहाँको भ्यू यस्तो छ।
40 दुना 80, 40 किलोमिटर हो। ए के को ओके? न्युट्रलमा हिँड, ओह्रालोमा न्युट्रलमा हिँड। ए धुलै धुलो भयो त बेबी।
अब कति टाइम छ? अझै 1 घन्टा 20 मिनट छ। हेर्न सक्नुहुन्छ नेपालको जस्तो बाटो, नेपाल भाइब छ यहाँ पनि। हामी जहाँ घुम्न जान्छौँ त्यो नेपाल भाइब हुन्छ जङ्गल जङ्गलतिर, तर बाटो सही छ यो। अप्ठ्यारो भयो चलाउन। ओके,
नेपालको जस्तै छ।
हामी हाम्रो डेस्टिनेसनमा पुगेनौँ।
किन पुगेनौँ भन्दा
किन पुगेनौँ भन्दाखेरि
गुगल म्यापको सहारामा आएको त बाटै रहेनछ।
अघि त कति धेरै मान्छे थिए, अहिले त पुरै हट्यो। ए ठाउँ त खाली खाली भएछ। अब सर ठुलो बाइकको कन्डिसन खतरा भयो बाइकमा,
धुलो धुलो भयो। कस्तो लाग्यो त?
खतरा रमाइलो।
ल्याउनु कस्तो लाग्यो त बेबी? धुलै धुलो भइसक्यो।
रमाइलो। मेरो नयाँ ज्याकेट पुरै धुलो भयो।
पाटे के छ खबर?
त्यहाँ बरु हामीले त्यो पानी जहाँ छ नि त्यहाँ ताल सानो सानो त्यो फोटो खिचेर ल्याएको जुम गरेर।
बाइकको हालत।
शरीर दुख्यो नि हजुरको? दुख्दैन शरीर?
शरीर खासै त दुखेको छैन, तेरो दुखेछ?
हजुरको यहाँ रगत आएको।
फुटेको ओठ हो। कति बेला खिच्ने आइस र गाडी बाइकको फोटो कहाँ खिचिस् यो? ओइ उयो त सही आएको छ हाम्रो क्याम्प।
अब यो ठाउँदेखि हामी यो ठाउँमा सर्दैछौँ किनकि
यो दुईटा डन्डी कि दाइलाई दिस्.
मसँग
विकास कमन।
यति उडाउनु मिल्ने हो।
दाइ हजुरको
म माथि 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 उता माथि त्यहाँ फ्ल्याटमा टाउको यतातिर फर्केर राख न।
टाउको किन माथितिर?
हजुर यतातिर।
टाउको माथितिर फर्काएको फाइदा हुन्छ।
चप्पल अब ठुलो हुने भयो।
उस खै रे मसलाको
बुस फेरि खालासै पिटाइ।
चेक गरेको कि बोलेको कि बोलेन भनेर उता राख्न टेबलमा।
या होइन, ए पाक्दाखेरि हुँदो रहेछ त्यस्तो गोलो गोलो।
कतिको क्यामेरा
पाटे कस्तो लागिरहेछ त चिया खाँदै हाइकिङ गर्ने हिँड्दा?
चिनी लागेन त्यही हो।
चिनी लागेन? चिनी त म गुलियो छु, त्यसै स्विट छु। स्विट मान्छेसँग हिँडेपछि। अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ बेबी?
New federal mile.
हामी सबैभन्दा सानो हाइकिङ, मतलब छोटोवाला,
साला 11 किलोमिटर छोटो हो।
1 किलोमिटर।
अभियसली छोटो हेर 9.5 को छ, एउटा 8 किलोमिटरको छ। 8 किलोमिटरकोमा गइन्छ हामी।
8 किलोमिटर, 8 किलोमिटर।
हाइकिङ गर्न आएको डराएर हुन्छ?
क्यामेराको लागि भन्न छैन, मैले 25 किलोमिटर भनिदिन्छु।
क्यामेराको लागि हिँड्ने होइन साले, आफ्नो लागि हिँड्ने हो।
हिँड्छ तँलाई 1 8 किलोमिटर। 1 किलोमिटर हिँड्ने त धेरै हो मेरो लागि।
अब यस्तो छ यहाँ, मेरो बुढी हो। हेर हाम्रो तल नयाँपाटीदेखि हाम्रो घर जानलाई 3 किलोमिटर छ।
भनेपछि 3 किलोमिटरदेखि त उकालो भइहाल्छ,
उकालो होइन, ओह्रालो जस्तो के गर्यो?
आउँदा उकालो भइहाल्छ, ओह्रालो
पानी ट्याङ्की पनि, पानी ट्याङ्की रहेछ यहाँ। पुरा यो जङ्गलको बिचमा ठुल्ठुलो कति अर्को रुख हो कि यो माथि माथि।
हजुर भन्दा नि हजुर हजुर
कति पुरानो हो नि त।
ब्लगर केटो म बनेर हामी जाँदैछौँ आज चाहिँ। Cancel cancel, cut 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 cut.
बाले बोक्ने झोला बोकेर हिँडेन,
के भनिस्?
बाले बोक्ने झोला बोकेर हिँडेन,
जसले बोक्यो नि। ओहो नाइस। यो यही झ्याउ के तेरो मोबाइलमा, फेरि पछाडिको अगाडिको एकैचोटि गर्न मिल्दैन नि।
डर लागेर
बेबी हामी उसमा गाउँमा हिँडे जस्तो फिल आएन तिमीलाई? अँधेरीको जङ्गलमा ट्याक्क अँधेरीको बाटो हुँदै हँ
यत्रो फोहोर फर्केर खाउँ, यस्तो फोहोर फर्केर खाउँ।
यो
भनेको यस्तै यस्तै त हुन्छ नि। नाइस यार।
अँधेरी छ यार यता, फर्किँदा त अँधेरो हुने भयो। यो त के गुफा हो, के बस्ने गुफा यो?
हो यहाँ गुफा छ यहाँ। ओए खतरा ठुलो गुफा छ, भित्रसम्म जानुहुन्न।
यो के को बुट्टा होला? के को बुट्टा होला?
के भन्छ यसलाई मलाई पनि थाहा छैन।
तल्ला
तैँ हो सल्लाह, कुखुराको तल्ला, तरुल खनेको जस्तो, त्यहाँ तरुल खने जस्तो छ।
त्यो त तरुलै
यहाँ माथिको बाटो छ, गाडी हिँडिरहेको छ।
यस्तो हुने
अँ यस्तो रे कस्तो छ र, राम्रो छ त बाटो त।
हामी यस्तो पहाडको बिचमा छौँ, सुनसान पहाडको बिचमा।
लास्टै यार यत्रो बेर त लाग्थेन होला।
कति टाइम लाग्यो?
अब
उहाँहरू सारियो।
के के गरेर रमाइलो तपाईँ
कहाँ जानुभयो आज?
पछाडि चिया चिल्लायो चिल्लायो
अँ ल्या
हिरो हिरोइनको मात्रै एन्ट्री भयो, हिरो हिरोइनको एन्ट्री भइसक्यो। यसो क्लाइमेक्सको लागि आएका पनि फेरि जान्छन् भोलि बिहान। त्यसलाई एकदम हिरोको रोल लास्टमा आउँछ नि, त्यस्तै हो यिनीहरूको सुरुमा आयो, यिनीहरूको भिडियोमा सुरुमा आउँछ, अब लास्टमा आउँछ एकैचोटि।
भिलेन फेरि हजुर।
भिलेन त म
कसो बाटो?
ल
के के ल्याइदिनु भएको छ मलाई?
Thank you अरू त
हामी दिउँसो यही कुरा गरेको थियौँ चाउचाउको। भनेको पाएको मान्छे भनेको पाएको मान्छे हुन्छ कि।
यो
यो चिकन चिल्ली र मोमो। उता गएन म त। एक प्लेट मोमो, एक प्लेट मोमो हामी बाटो यहाँ कायम।
केही भएन। ल नान ल्याउनु पर्ने होइन? नान नान
ल्याएनन् दाइ। उता इन्डियन पसलतिरै गएन कि, यता उक्लीबाट अर्डर गऱ्यौँ, त्यहाँ के अरे टेकवे मात्र पाइने है छ।
केही छैन, केही छैन। ल रोटी पकाउनु के दुध हो?
हाम्रो ज्वाइँले हामीलाई कति धेरै खानेकुरा ल्याइदिनु भएको छ।
आलु
चिकन चिल्ली, मोमो,
दुईवटा मात्रै हात छ मेरो।
भुइँमा राख्नु न।
यो उसिनेको आलु
त्यो मोमोको चटनी पिरो
उसो नै भइ हो। हजुर चिनिहाल्नु न प्लिज, मोबाइलमा दिनुहोस्।
मात्र रहेछ नि त, तिनीहरू चिनिरहेको छ
नेपाली रहेछन्।
होइन। यसरी राखेको छ खुर्सानी।
आएकोमा
नै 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 कहाँ आगोमा राख्ने?
के त्यो प्लास्टिक के
अनि खुर्सानी आगोमा राख्ने
हुन्छ र?
कराउँछ नि। हुन्छ, त्यतिर त खानु फरक त पर्दैन।
त्यो त अर्को त्यतिर त हुन्छ। सुकेर खुर्सानी
गङ्गा दाइले बनाएको चटपटे, ज्वाइँले लिएर आएको, गङ्गा दाइले बनाएको, मैले चाहिँ दिएको सबैलाई।
ज्वाइँले ल्याएको चटपटे मिठो छ।
केबल त्यहाँ
घर जाने तयारी हुँदैछ, सब प्याक गर्दै